सम्मेलन हो। यहाँ हामी कोही सानो ठुलो अथवा दर्जा भन्ने हामीले यसलाई हामी मिसनमा मात्र केन्द्रित छौँ। अर्थात् नेपाली खानालाई देशभित्रै बढीभन्दा बढी माया गरिने, देश बाहिर पनि चर्चा गरिने अथवा देश बाहिर पनि यसको व्यापारीकरण अथवा व्यावसायिक हिसाबले यसलाई लैजान सकिने परिस्थिति बनोस् भन्ने कामना एकमात्र हाम्रो उद्देश्य हो। गरिसकेका छौँ। पहिलो हिमालयन स्विट्स हामीले गऱ्यौँ, चौथो एपिसोडसम्म आइपुग्दा हामी यति धेरै उत्साहित भएका छौँ कि त्यो खुसीले हामीलाई एकदमै डाइनामिक सेफहरूको यो पाककला यात्रामा साथ र समर्थन पाउँदा हामी खुसी नहुने कुरै भएन। यो संक्षिप्त हुनेछ हाम्रो कार्यक्रम। मूलतः हामीले असार 15 गतेलाई भोजनलिपी स्वाद यो अन्तर्राष्ट्रिय सेफ घनश्याम खड्का र घनश्याम कँडेल र दुर्गा हुनुहुन्छ हामीसँग। यो अभियान र यो मिसनका प्रवर्तक भन्छु म। एकजना अहिले आयरल्यान्डमा हुनुहुन्छ, उहाँ आफ्नो काम विशेषतै आफ्नो व्यवसाय अथवा पेसामा रहनु भएको छ, उहाँ पनि घनश्यामजी हामीसँग हुनुहुन्छ। यो उहाँहरू दुईजनाको पाककलामा मिश्रित अथवा आधारित रहेर अगाडि बढेको अभियान हो। यो अभियानले घाटा कसैलाई पनि नपर्ने खालको छ। यो जति नाफा हुन्छ, जति जे हुन्छ त्यो नाफा मात्रै हुन्छ, हामी सबैलाई हुन्छ। गर्दाखेरि मैले यहाँ सबैलाई आफ्नो क्षेत्रबाट यो अभियानलाई अपनत्व लिई यसलाई अझ प्रभावी रूपमा अगाडि बढाइदिनु हुनको लागि हामी अभियानको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। मैले धेरै कुराहरू केही भनिनँ कि असारको 15 गते हामीले भोजनलिपी 4 अथवा चौथो संस्करण आयोजना गर्दैछौँ। त्यो पनि सिलौटो कटेज अनामनगरमा। सिलौटो कटेज अब यहाँ कुरा उठ्यो, यो नामले पनि हाम्रो अभियान र हाम्रो मिसनलाई साथ दिएको प्रतीत भइसकेको छ। विक्रम सरले भन्नुभयो एकदम टिपिकल नेपाली नेम, नेपालीत्व झल्काउने नाम र यस्तै खालका सम्पदाहरू, यस्तै खालका संस्थाहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ ताकि हाम्रो मिसनलाई, हाम्रो उद्देश्यलाई अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकौँ। यो हाम्रो चौथो संस्करण भोजनलिपी स्वाद सिलौटो कटेज अनामनगरमा हुँदैछ। त्यसमा हामीले प्रस्तुत गर्ने खानाका परिकारको बारेमा सेफ साहबबाटै आउनेछ र मैले यति मात्रै भन्छु, यो हामी सबैको कार्यक्रम हो, हामी सबैको अभियान हो, हामी सबैको मिसन एजेन्डा बन्नुपर्छ। यसलाई यो फलानुले लियो अथवा यसको क्रेडिट उता जान्छ कि उता पोखिन्छ कि भन्नेतिर नगरौँ। यो हामी सब कार्यक्रम हो, हामी सबैले आफ्नो ठाउँबाट यसलाई अगाडि बढाउँ। हामी यति धेरै उत्साहित भएका छौँ कि यसलाई छिट्टै नै हामी यो 100 एपिसोडमा हामी लैजान्छौँ भन्नुमा हामी ढुक्क छौँ। हामीलाई प्रदेशबाट पनि बडो राम्रो रेस्पोन्स आएको छ। आजका दिनसम्म 7-8 ठाउँमा छ। आजै बेलुका पनि हामी 2-3वटा पक्षसँग यो सकिएपछि 2-3 ठाउँबाट आजै रेस्पोन्स आइसकेको छ। विदेशबाट पनि पाँचबाट हाम्रा आफन्तहरूले सम्झेका छन् कि हामीले उनीहरूको अनुरोध सुन्नु परेको छ कि छिट्टै उता पनि होस् भन्ने किसिमका चाहनाहरू, इच्छाहरू आएका छन्। अब अहिले हामीले बाहिर काठमाडौँ उपत्यकामा पहिला आधार र जग बनाउँ, त्यसपछि प्रदेश कार्यक्रम एपिसोडहरूलाई प्रदेशमा लैजाउँ र सम्भावना कृषि उत्पादनका हिसाबले सम्भाव्य जिल्लाहरूमा पनि हामीले लैजानुपर्ने हुन्छ। किन भन्दा यो 100 राष्ट्रिय धान दिवसको पनि अवसर पारेर हामी किन गरेको भने यो नेपाली किसानसँग जोडिएको अभियान हो। त्यो दिनमा हामीले खास गरी डेरी प्रोडक्टहरू, किसानका दुधका परिकारहरू हामी अलिक कलात्मक ढङ्गले प्रस्तुत गर्नेछौँ।
दिनमा त्यसको चाहिँ कलात्मक प्रस्तुतिहरू रहनेछ, हाम्रा परिकारहरू प्रस्तुत हुनेछन्। यो अभियानलाई राष्ट्रिय हिसाबले पनि एउटा ध्यानाकर्षण होस् भन्ने हिसाबले हामी उपयुक्त हुन्छ भन्ने ठानेका हौँ। त्यसपछि म केही कुराहरू राखिदिनुको लागि यो भोजनलिपि स्वादका संस्थापक सेफ घनश्याम पौडेललाई यो माइक दिन्छु। केही केही कुराहरू राख्नु र आजको।
हाम्रो गोविन्द सिंह शिवराज सर, समीना म्याडम, हाम्रो विक्रम सर, त्यसपछि हरि सर र यस सिलौटो जुन सञ्चालक हुनुहुन्छ हाम्रो मोहन सर र सम्पूर्ण हाम्रो यस प्रेस मिटमा उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। खासै बोल्न त आउँदैन, खाना पकाउने मान्छे नै। हाम्रो बारेमा चाहिँ हाम्रो संयोजक देवी सरले धेरै कुराहरू भन्छ। नेपाली खानालाई जिल्लाका कृषिहरूलाई स्वदेशी प्रयोग गरेर हामीले चाहिँ नेपाली खानाहरू विभिन्न मेरो सहकर्मी सेफ दुर्गा खड्का छिट्टै नै हाम्रो यस अभियानमा जोडिनुहुनेछ। दोस्रो एपिसोडसम्म हुनुहुन्थ्यो उहाँ। तेस्रो एपिसोडबाट मैले चाहिँ मेरो अरू सहकर्मी यहाँ नेपालमा जति हाम्रो पुराना सेफहरू हुनुहुन्छ र नयाँ सेफहरू भाइ बहिनीहरूलाई पनि सबैलाई सिकाउनुपर्छ भनेर हामी अगाडि बढेको छौँ। मेरो चाहिँ ब्याकग्राउन्ड मैले हजुरहरूलाई बताउँदैछु। म नेपाल हुँदै विगत 18 वर्षदेखि जापानमा सेफ काममा कार्यरत थिएँ। 40भन्दा बढी रेस्टुरेन्टहरूमा म एक्जिक्युटिभ सेफ र एडभाइजरको रूपमा काम गरेर सयौँ सेफहरूलाई मैले आफ्नो ज्ञान पाएको थिएँ। त्यसै अन्तर्गत बिचमा चाहिँ मैले चाहिँ किमुर भन्ने किताब यस खाना सम्बन्धी, फुड सम्बन्धी रेसिपी त्यसबाट चाहिँ अरू सेफहरूलाई पनि मेरो ज्ञान बाँड्ने र पुस्ताहरूलाई पनि यस हाम्रो अभियान मार्फत र किताब मार्फत अर्को तुरुन्तै भोजनलिपी भनेर अर्को हाम्रो नेपाली खानाको सेफ दुर्गा खड्का र मेरो समायोजनमा हाम्रो किताब पनि छिटै पब्लिस हुँदैछ। हामीले यो प्रयास गरिरहेका छौँ र यसमा नेपालमा हुनुहुने दिग्गज सेफहरू र अन्य क्षेत्र पत्रकारदेखि लिएर विभिन्न क्षेत्रबाट हामीलाई साथ दिइराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ। यहाँहरूको हौसलाले गर्दा हामी अझै एकदमै मोटिभेटेड भएका छौँ र आगामी दिनमा यहाँहरूको साथ सपोर्ट मिल्यो भने हाम्रो यो अभियान र के छ भने खाना पनि हामीले विभिन्न मान्छेले अहिले खाना खाने तरिकाहरू के छ, कसरी स्वास्थ्यवर्धक खानाहरू बनाउन सकिन्छ भनेर म रिसर्चमै छु। विगत यही अभियानमा म नेपालमै हुनेछु र बिचमा विदेश गएँ भने पनि म बिचमा यो कार्यक्रममा म आउनेछु र यो अभियानलाई अन्तिम स्थानसम्म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ सपोर्ट बिना हामी केही गर्न सक्दैनौँ र राष्ट्रिय लेभलबाटै र विभिन्न ठाउँमा साथ सपोर्ट दिनुहोला र हाम्रो खाना जुन 15 गते जुन खाना बनाउँदैछौँ त्यो स्वाद लिएर हामीलाई।
सरलाई अनुरोध गर्दछु।
अब खासै भन्नुपर्ने कुरो त मैले केही देखिनँ। अब यो डेस्कमा आसीन अब यो आजको जुन हाम्रो देवी सरले जुन भएको पत्रकार सम्मेलन, त्यसको साथै आज रूपमा हाम्रो घनश्याम कँडेलजी हुनुहुन्छ। त्यसै साथमा मोक्तान सर जुन बेला 1978-77मा सोल्टीमै हुनुहुन्थ्यो है, मैले आफ्नो क्यारियरमा आफ्नै कथा छ। अब खासै गरी भन्नुपर्दा यो रोटी चिल्ला मिठा, कुरा खसरा मिठा, कहिलेकाहीँ आजको बुढाको कुरा किन सुन्ने, त्योभन्दा हामी निकै जान्ने छौँ भन्ने यस्तो किसिमको सोचहरू पनि छ। र अब आज यो घनश्याम कँडेलले नेपाल जस्तो एउटा पवित्र भूमिमा जन्मेर विदेश गएर काम र मायाले आफ्नो देशमै तानेर ल्याउँदै गर्दा मैले केही कुराहरू शिलालेखमा काम लेख्छ नि कसैले, त्यो सधैँको लागि चाहिँ नि अत्यन्तै अविस्मरणीय सम्झना भइरहेको छ। त्यस्तै एउटा काम म प्रस्तुतहरू गर्छु र भोजन लिपि जुन नेपालमा विभिन्न हाम्रो अब पहिलाको हिसाबमा त 22-24 राज्य छरिरहेको मुलुकलाई एकीकृत गरेका राजा पृथ्वीनारायण शाह, मेरो दुःखले आर्जेको देश भन्दै गर्दा आज दुःख र पीडाको कुरा गरेर साध्य पनि छैन। भएको छन्, पीडै पीडा मात्रै छन्। त्यो भित्र शोषित व्यक्तिहरू र शोषण गर्ने व्यक्तिहरूको आज नाम लिइरहनु पर्दैन। जसरी एउटा राजनीतिमा पावर एन्ड ब्यालेन्स, यो दुईटा कुराको सम्मिश्रण भएन भने समस्या आउँछ। अब हाम्रो खानाको कुरा गर्दा आज म यो सिलौटो सिलौटा हामीले गाउँमा जन्मिएको पारीको लोरो वारीको सिलौटो त्यति खुबी छ पत्रकारहरूमा, त्यस्तै हामी सेफहरू पनि चाह्यौँ भने सिँगै मुलुक पनि हाँक्न सक्छौँ हामीले। तर कहिलेकाहीँ सेफको अस्तित्व व्यक्तित्वलाई कसैले बुझिदिँदैनन्। आज नेपालमा 20वटा 5 स्टार होटल छ, अनगिन्ती होटल र रेस्टुरेन्ट छन्, त्यहाँ सही किसिमको सेफहरू पाउनु धेरै गाह्रो छ र त्यसमा अपर्च्युनिटी पनि नेपालमा दिएको छैन। नेपालको विधानले के भन्छ, दफा उपदफा धारा उपधाराले फ्याक्ट्री एक्टले के भन्छ, स्वयं गच्छन् जनशक्ति स्वदेशमा उत्पादन भइसकेपछि करारमा बसेका करार सेवामा बसेका विदेशीलाई हटाई स्वदेशीलाई प्रोत्साहन दिने भनेर एउटा कानुनमा उल्लेखित छ, तर त्यो व्यवहारमा छैन। मैले मेरो जीवनमा म पहिलो सेफ हो, मभन्दा अगाडि कोही पनि सेफ थिएन नेपालमा। मलाई राजाले विभूषित पनि गरे, मेडल पनि दिए, तर आज राजा पनि छैन। त्योभन्दा पनि राजा त मेरो कोही पनि होइन, मेरो ससुरो पनि होइन, भाइ पनि होइन। मैले आफ्नो जुन लगनशील भएर मैले जुन किसिमको कर्तव्य परायण गरेँ, त्यो कर्तव्य परायण गरेर गर्दा उनीहरूले रेटिङ गरे। आज रेटिङ पनि सही किसिमले रेटिङ गर्ने पनि मैले मान्छे देख्दिनँ। त्यसै कारणले मैले 2 लाख रुपियाँ तलब खाँदाखेरि पनि मलाई सबैले रिस गर्थे, वो गर्थे। आज मैले नियुक्ति अब उमेरको हिसाबले मेरो छोरोकै हिसाब या नातिकै हिसाबले पनि घनश्याम मेरो अगाडि प्रस्तुत हुनुहुन्छ। उहाँले आफ्नो स्वदेशको माया र ममताले देशमा उत्पादन भएको चिज जुन जुन ठाउँमा जे जे किसिमकोहरू उत्पादन छ त्यो उत्पादनलाई रैथाने खाना भनौँ न, त्यो खानालाई म एउटा भोजन लिपिमा प्रस्तुत गरेर विभिन्न किताब पनि निकालिसक्नु भएको छ। त्यसको साथसाथै अब अहिले चारौँ लिपि सुरु भयो भने नेपालको 75 जिल्ला अथवा 14 अञ्चल, पहिलाको अहिले 7 प्रदेश, अब यसरी यो ठाउँमा गएर ठाउँ ठाउँमा गएर त्यहाँको उत्पादन भएको चिजलाई कस्तो किसिमको एउटा फ्युजन ढाँचामा, कन्फ्युजन होइन कि फ्युजन, नेपाली खानालाई परिमार्जित गरेर विदेशमा लगेर हामीले गुन्द्रुक दियौँ भने गुन्द्रुक स्ट्रिङ्किङ भनेर, तामा आलु स्ट्रिङ्किङ भनेर विदेशीले खाँदैन। तर त्यो गुन्द्रुकलाई पहिलो रोलमा त्यसलाई केही मात्रामा त्यसलाई सोक गरेर भिजाएर त्यसका झोल निकालिसकेपछि त्यो केही मात्रामा स्ट्रिङ्किङहरू कम हुन्छ र त्यसको विभिन्न किसिमको परिमाण हामीले गर्न सक्छौँ। खाना र यो पृथ्वीमा खानाको कुरै गर्दाखेरि हामीले कुरै गर्दाखेरि यो पृथ्वीमा टेक्ने ठाउँ पनि छैन, खाना भन्ने गिन्ती छ। त्यस कारणले कुनै देशमा विभिन्न किसिमको देशबाट इराक, इरान, अरबबाट चाहिँ विभिन्न किसिमको यो विदेशी खाना भन्छन् हामीले कबाब, हाम्रो देशमा 100 वर्ष चलिसक्यो भने हाम्रै देशको मौलिक खाना हुन्छ है त्यो। तर कहिलेकाहीँ मान्छेले के सोच्छन्, यो कबाब भनेको अरूको देशको खाना हो। खानाको मौलिकताको बारेमा बुझ्नलाई धेरै कथाहरू छन्। अब अस्ति हामीलाई केही कुरा पनि थाहा थिएन भने अहिले मात्रामा पहिलो व्यक्ति नै इन्द्रपुरी रजौरिया, जसले जोइज अफ भन्नुभयो। त्यहाँ कति थ्योरी पार्टहरू चाहिँ ठिकै छ, प्र्याक्टिकल पार्टहरू चाहिँ अलिकति गल्ती छ। अहिले पछि वाक्यलाई साथमा राखेर विक्रम पनि मेरो साथमा थियो। यसरी किताबहरू निस्किए। खाना अनि गिन्ती छ हुन्छ। Food is very delicate and complicated thing, everybody doesn't have the similar taste. यो खाना यस्ता चिज हो। मलाई मेरो गुरुले जे सिकाउनु भएको थियो त्यो कुरालाई सिक्दै गरेर अझ पनि मैले मोडिफाई गरेर मन वचन कर्मले त्यो खानालाई मिठो, सबभन्दा पहिला त खाना सबभन्दा ठुलो सूत्र के हो भन्दा I appeal, आँखाले हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने र त्यसमा स्वाद पनि कसरी चुस्ने, चपाउने, चाट्ने, त्यो कुरा पनि कतिपय कुराहरू नेपाली कुरालाई वर्णन गर्दा सेफ विक्रमले पनि केही कुराहरू अहिले बताउ। हामीले यो भोजनलिपि स्वादको चारौँ जुन हाम्रो खासै गरी हुने आज असारको 1 गते, अस्ति अनुसार मनसुन चाहिँ नि एकदम नजिकै छ भन्दाखेरि अहिले फेरि फोरकास्ट गर्दाखेरि जाँदैछ अरे। भनेपछि यो मध्य बर्खाको बेला हो, यहाँ पानी परेर रोपाइँ मै भन्ने मान्छेले जुन बाँसुरी बजाउँदा मान्छेको आँखाबाट धरर आँसु बगाएको मैले देख्थेँ। च्याङमै भन्ने त्यो मसुरी, त्यसको आवाज, सौन्दर्यता, त्यसको भावुकता, त्यसको बुझ्ने मान्छेले। अब कुनै एउटा कौवालाई बेल पाक्यो हर्ष न विश्वास भन्दा त्यसले के गरेर फुटाउन खान्छ सक्छ र? जसले सङ्गीतको, खानाको वास्तविकता बुझ्छ त्यसलाई थाहा हुन्छ त्यसको। त्यस कारणले नारीको वेदना, पुरुषको मर्म जसले बुझ्न सक्दैन, नारी को हो त? आमा, देवी अम्बिके, जगतजननी, जगदम्बिके, महारानी, भवानी, सबै चिज आमा हो, देवी हो। तर पढ्दाखेरि नारी चरित्र पुरुषको भाग्य दैव नजानु पुतो मनुष्य। भन्दाखेरि Aristotle, Plato, Hitler, Bonaparte, Gandhi, Rabindranath Tagore.